नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले तोकिएको कार्यक्षेत्रमा गएर काम गर्न कर्मचारीहरूलाई कडा निर्देशन दिएका छन्। आज ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री पण्डितले कर्म एकातिर चाहने अर्कोतिर भन्दै कर्मचारीहरूको कामप्रति असन्तुष्टि जनाएका हुन्। कङ्ग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नेवी सङ्घको महाधिवेशन 2 महिनापछि सार्ने केन्द्रीय समितिको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। आफू नेवी सङ्घको महाधिवेशन 6 महिनापछि सार्ने पक्षमा रहेको भन्दै महामन्त्री कोइरालाले फागुनमा हुने सोभियोको निर्वाचनपछि मात्रै महाधिवेशन गर्न उपयुक्त हुने बताए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले देशवासीको माया र सद्भावलाई नै आफ्नो परिवार छिन्न भिन्न हुनबाट जोगिएको बताएका छन्। छोरा प्रकाश दाहालको वार्षिक पुण्यतिथिका अवसरमा दाहाल निवास खुमलटारमा आयोजित प्रथम स्मृति सभामा अध्यक्ष दाहालले शोकलाई नयाँ शक्तिमा बदल्न देशवासीको साथ र सहयोगले मात्रै सम्भव भएको बताएका हुन्। उपराष्ट्रपति नन्दबहादुर पुनले प्राकृतिक विपत्ति सामना हुने गरी भौतिक संरचना निर्माण गर्नुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित भूवैज्ञानिकहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा उपराष्ट्रपति पुनले भौगोलिक जटिलतामा उभिएको नेपालले भूविज्ञान सम्बन्धी ज्ञानको सदुपयोग गर्दै अघि बढ्नुको विकल्प नरहेको बताएका हुन्। काठमाडौँ महानगरपालिकाले फोहोर मैला व्यवस्थापनको काममा अवरोध पुर्याउने कर्मचारीलाई कडा कारवाही गर्ने चेतावनी दिएको छ। महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले फोहोर मैला व्यवस्थापनको काममा अवरोध पुर्याउने कर्मचारीलाई कडा कारवाही गर्ने चेतावनी दिएका हुन्। सरकारले आजबाट औपचारिक रूपमा राष्ट्रिय परिचय पत्र वितरण सुरु गरेको छ। पूर्वी पहाडी जिल्ला पाँचथरबाट नमुनाका रूपमा राष्ट्रिय परिचय पत्र वितरण सुरु गरिएको हो। परिचय पत्र वितरणका लागि पाँचथरका 50,974 जनाको विवरण सङ्कलन गरिएको थियो। सिक्टा नहर निर्माण समयमा पूरा नगरे भन्दै सरकारले पप्पु कन्स्ट्रक्सनलाई कालो सूचीमा राख्ने तयारी गरेको छ। कालो सूचीमा राख्नु अघि प्रधानमन्त्री एवं मन्त्री परिषदको कार्यालय अन्तर्गतको सार्वजनिक खरिद अनुगमनको कार्यालयले कन्स्ट्रक्सनसँग 30 दिने लिखित स्पष्टीकरण माग गरेको छ। वरिष्ठ हाड जोड्ने रोग विशेषज्ञ प्राध्यापक डाक्टर गोविन्द केसी अस्पताल भर्ना भएका छन्। छाती दुख्ने समस्या देखिएपछि उनी आज बिहान त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको मनमोहन कार्डियो विभागको आकस्मिक कक्षमा भर्ना भएका हुन्। नेपाल चेम्बर अफ कमर्स र चीनको अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन काउन्सिल हेनानबीच व्यापारिक तथा आर्थिक सूचना आदान प्रदान गर्ने समझदारी भएको छ। आज आयोजित कार्यक्रममा नेपाल र हेनान प्रान्तको व्यापारिक तथा आर्थिक सूचना आदान प्रदान गर्दै व्यापार प्रवर्धनमा सहयोग पुर्याउने समझदारी पत्रमा हस्ताक्षर भएको हो। भगवान विष्णुको पूजाआजा गरी आज हरिबोधनी एकादशी मनाइएको छ। आषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिन क्षीरसागरमा शयन गरेका भगवान विष्णु आजै जागा हुने विश्वाससहित हरिबोधनी एकादशी मनाइने गरिन्छ। रासायनिक मल नपाउँदा गहुँ खेती गर्ने तयारीमा रहेका रूपन्देहीका किसान मर्कामा परेका छन्। गहुँ खेतीका लागि खेती तयारी अवस्थामा रहे पनि बजारमा मल नभएपछि किसानहरू अप्ठ्यारोमा परेका छन्। कर्णाली तथा प्रदेश नम्बर 5 को महत्त्वपूर्ण मानिने रुकुमको डिग्री साईकुमारी मन्दिरमा आजदेखि पूजापाठ सुरु गरिएको छ। हरिबोधनी एकादशीदेखि पूर्णिमासम्म दर्शन गर्न सकिने भगवतीको मन्दिरमा भक्तजनको घुइँचो लागेको हो। सरकारले जथाभावी एन्टिबायोटिक औषधिको प्रयोग नगर्न सचेत गराएको छ। विश्व एन्टिबायोटिक सचेतना सप्ताहको सन्दर्भमा आज स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले जथाभावी एन्टिबायोटिक औषधि प्रयोग नगर्न आग्रह गरेका हुन्। देशभर हत्या, हिंसा र बलात्कारका घटना बढे पनि त्यसलाई नियन्त्रण गर्न सरकार चुकेको भन्दै नेत्र विक्रमचन्द नेतृत्वको विद्यार्थी सङ्गठनले आज काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। शान्ति बाटिकाबाट सुरु भएको विद्यार्थीको र्यालीले रत्नपार्क, शहीद गेट, सुन्धारा लगायतका स्थान परिक्रमा गरेको थियो। कालीकोटबाट टिकापुर जाँदै गरेको बसले साइकल यात्रुलाई ठक्कर दिँदा बर्दियाको ठाकुर बाबा नगरपालिका 6 बकुवाकी एक महिलाको मृत्यु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उपलब्ध गराएको श्रीखण्ड चन्दन आज पशुपतिनाथ मन्दिरमा चढाइएको छ। 4 वर्षअघि पशुपतिनाथ मन्दिरमा विशेष पूजा गर्दा मोदीले दिएको श्रीखण्ड चन्दन हरिबोधनी एकादशीका अवसरमा मन्दिरमा चढाइएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पत्रकार जमाल खसोगी हत्याको प्रमाणको रूपमा ठानिएको श्रव्य दृश्य सामग्री टेप आफूले नसुन्ने बताएका छन्। फक्स न्युजसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले हत्याका क्रममा दिएको यातना सम्बन्धी टेप निकै डरलाग्दो भएको भन्दै नसुन्ने स्पष्ट पारेका हुन्। भारतको पन्जाबमा भएको चरमपन्थी आक्रमणमा 3 जनाको मृत्यु भएको छ। अमृतसरबाट 10 किलोमिटरको दूरीमा पर्ने गाउँको निरङ्कारी भवनमा सत्सङ्ग भइरहेको बेला आइतबार आक्रमण भएको हो। सङ्कटा क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलमा लगातार दोस्रो जित निकालेको छ। आज बिहान भएको खेलमा सङ्कटाले जावलाखेल युथ क्लबलाई 2-0 पराजित गरेको हो। 10 खेलाडीमा सीमित सङ्कटाको जितमा दुवै गोल सेड्रिक अवालेले गरेका हुन्।
इङ्ल्यान्ड युएएफए नेसन्स लिगको सेमिफाइनलमा प्रवेश गरेको छ। समूह चरणको अन्तिम खेलमा क्रोएसियामाथि 2-1 को जित निकाल्दै इङ्ल्यान्ड अन्तिम चारमा पुगेको हो। समूह A4मा रहेको इङ्ल्यान्डको जितमा जेसी लिङ्गार्ड र ह्यारी केनले गोल गरेका हुन्। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेब न्युज खबर। नमस्कार।